नेपालका तीन सुरक्षा निकाय नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाको नियमावलीमा अनिवार्य अवकाशका लागि 58 वर्षको उमेर हद तोकिएको छ। पेन्सन पाउन भने कम्तीमा 16 वर्ष सेवा अवधि पूरा गरेको हुनुपर्छ। तर न्यून सुविधा, आन्तरिक विभेद तथा अन्य अवसरको खोजी जस्ता कारणले अवधि नपुग्दै जागिर छाड्ने क्रम बढेको छ। झन् पछिल्लो समय त सुरक्षा निकायबाट राजीनामा दिएर द्वन्द्वग्रस्त मुलुक जाने घटना सार्वजनिक हुन थालेका छन्।
रुसी सेनामा भर्ना भएका 6 नेपालीको मृत्यु भएको सार्वजनिक भएपछि नेपाल प्रहरीले अवैध रूपमा पठाउने गिरोहको खोजी गर्यो। अनुसन्धानपछि पक्राउ परेका 12 जनालाई यही मङ्सिर 20 गते सार्वजनिक गरियो। पक्राउ परेकाबाट बरामद भएका राहदानी मध्ये 2 थान काठमाडौँ उपत्यकामै कार्यरत प्रहरी जवानको भएको पाइएपछि प्रहरीले त्यसतर्फ पनि अनुसन्धान थालेको छ। भिसा पाएपछि राजीनामा दिएर रुस जाने उद्देश्यका साथ उनीहरूले राहदानी बुझाएको पाइएको प्रहरीको भनाइ छ। प्रहरी प्रधान कार्यालयका अनुसार विभिन्न कारणबाट राजीनामा दिनेको सङ्ख्या बढ्दो छ। 5 वर्ष यता मात्रै कनिष्ठदेखि उपल्लो दर्जासम्मका गरी 6983 प्रहरीले राजीनामा दिएका छन्, जुन प्रति वर्ष सरदर 1400 हुन्छ। चालु आर्थिक वर्षमा मात्रै 221 जनाले राजीनामा दिएका छन्।
केही व्यक्तिहरूले राजीनामा दिने र अर्को ठाउँमा अर्को बेटर अपर्च्युनिटी, एकतिरको त यहाँ पेन्सन आउने नै भयो, तत्पश्चात अन्य स्थानमा गएर पनि उहाँहरूले काम गर्न सक्ने हुन्छ। त्यसले गर्दाखेरि यहाँले भन्नुभयो जस्तै आफ्नो मुलुकभन्दा बाहिर गएर पनि अन्य आम्दानीको स्रोतहरू हुने भएको हुनाले उहाँहरूले जागिर छोडेर अन्य स्थानहरू पनि जानुभएको हुनसक्छ।
37,000 जनशक्ति भएको सशस्त्र प्रहरी बलमा समेत बीचमै जागिर छाड्नेको सङ्ख्या बढ्दो छ। पछिल्लो 3 वर्षको अवधिमा 1000 भन्दा बढीले शैक्षिक अवकाश लिएका छन् भने गत वैशाखदेखि मङ्सिर 22 गतेसम्म 256 जनाले जागिर छोडेका छन्। सशस्त्र प्रहरी बलमा वार्षिक 300 जनाले राजीनामा दिने गरेको तथ्याङ्कले देखाएको छ।
राजीनामा दिएर अलिकति राम्रो ठाउँमा पाएको भएर चाहिँ 5 वर्ष कटेपछि राजीनामा दिन अब उसले पाउने भयो, त्यो पाएपछि त्यसरी गएको पनि देखियो। र कसैले चाहिँ अब अलिकति आर्थिक रूपमा केही आउँछ यताबाट र व्यापार व्यवसाय केही गर्छु, त्योबाट चाहिँ म राम्रो आम्दानी गर्छु भन्ने पनि देखियो। भनेपछि यो धेरै कारणले गर्दाखेरि राजीनामा दिएको देखिएछ।
96,000 जनशक्ति रहेको नेपाली सेनामा अवधि नपुग्दै जागिर छाड्नेको सङ्ख्या वार्षिक 1300 रहेको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। बीचमै जागिर छाडेकाहरू अधिकांश वैदेशिक रोजगारीमा जाने गरेका छन्। पछिल्लो समय द्वन्द्वग्रस्त मुलुकका सेनामा समेत भर्ना हुन थालेका छन्। सुरक्षा निकायको नियमावलीमा 5 वर्षभन्दा कम सेवा अवधि भएको अवस्थामा जागिर छाड्दा उपदान लगायतको सेवा सुविधा नपाउने व्यवस्था छ। अधिकांशले पेन्सनको न्यूनतम अवधि पुरा गरेर तथा उपदान बापतको रकम लिएर राजीनामा दिने गरे पनि पछिल्लो समय अवसरको खोजी, न्यून सुविधा तथा साङ्गठनिक असन्तुष्टि लगायतका कारण अवधि नपुग्दै जागिर छाड्नेहरू बढेका छन्। दक्ष जनशक्ति यसरी बाहिरिँदा मुलुकका निम्ति घाटाको विषय भएको विज्ञको भनाइ छ।
नेपाल सरकारले, गृह मन्त्रालयले, प्रहरी सङ्गठनले सोच्नु पर्यो त्यो किन मेरो मान्छे किन गइरहेको छ। कोही कोही आफ्नो कारणले, उसको एक्टिभिटीको आफ्नो व्यक्तिगत कारणले कोही गएको होला, त्यसलाई हामी के भन्न सक्दैनौँ। तर जो त्यो बाहेक अरू चाहिँ नि प्रमोसन सिस्टम राम्रो नभएर, कुनै ठाउँमा राम्रो धेरै बस्न नपाएर वा कुनै ठाउँमा चाहिँ राम्रो व्यवहार नभएर त्यस्तो छ भने त्यसलाई सरकारले उसले सोच्नु चाहिँ पर्छ।
काम धेरै 24 घन्टा, घर परिवारबाट टाढा बस्नुपर्ने, सम्पर्क कम हुने, त्यही बेलामा चाहिँ नि अब परिवारहरू कता कता पनि पुगिसक्ने हैन, बच्चाहरूले राम्रो एजुकेसन नपाउने इत्यादि कारण हुँदाखेरि चाहिँ नि उनीहरूले अब योभन्दा राम्रो चाहिँ नि जब खोज्छन्। या त चाहिँ नि दुबईतिर जानु पर्यो, कतार जानु पर्यो अथवा अन्य कन्ट्रीमा जानु पर्यो।
सामान्यत एउटा सिपाहीलाई सेवा योग्य बनाउन सरकारले कम्तीमा पनि 20 लाख रुपैयाँ खर्च गर्छ। पास आउट भएपछि तलब भत्ता व्यवस्थापन, तालिम, वैदेशिक भ्रमण लगायतमा पनि सरकारको खर्च भइरहेको हुन्छ। यसरी अनुभवी सुरक्षाकर्मीले अवधि नपुग्दै राजीनामा दिने क्रम बढ्नु पक्कै पनि राम्रो होइन। यसको कारण खोजी गरी समाधान गर्न सम्बन्धित सङ्गठन र सरकारले बेलैमा सोच्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र विनोद कोजुका साथ प्रकाश बम, काठमाडौँ।